आज यो शहीद स्मृति प्रतिष्ठानद्वारा हाम्रो लोकनायक बीपी कोइरालाको 42औं यो स्मृति सभाको अन्तर्गत यो कार्यक्रम, यो जुन वर्तमान संविधान र समाजवाद उन्मुख लोकतन्त्र विषय विचार गोष्ठी उहाँले चाहिँ आयोजना गर्नुभएको छ। समय पनि अब निकै लामो भइसकेको छ। कुरा के हो भन्दाखेरि अहिले समय चाहिँ कस्तो छ भन्दाखेरि श्रोताहरू जो अडियन्समा छन्, अडियन्सको मान्छेहरूले चाहिँ कति सुन्न चाहेको छ भन्ने कुरा यो यहाँको चाहिँ चहल पहलबाट चाहिँ थाहा हुन्छ। लामो भएपछि चाहिँ अलिक यो अटेन्सन चाहिँ डिस्ट्र्याक्ट हुँदो रहेछ। त्यो कारणले गर्दाखेरि अब हामीहरूले चाहिँ के हो भन्दाखेरि समयमा एकदमै छोटकरीमा चाहिँ आफ्नो चाहिँ कुराहरू चाहिँ राख्ने चाहिँ त्यो चलन चाहिँ गरेको खण्डमा चाहिँ राम्रो हुन्छ भन्ने मलाई चाहिँ लागेको छ। म खास गरेर अब आज सुरुमा नै हाम्रो लोकनायक बीपी कोइरालाप्रति मेरो चाहिँ भित्र हृदयदेखि नै उहाँले चाहिँ अब सम्मान व्यक्त गर्न चाहिँ चाहन्छु। अब हुन त अब खास गरेर अब हाम्रो चाहिँ पार्टीका प्रवक्ताज्यूदेखि लिएर सबै धेरैले हामीहरूले चाहिँ उहाँसँग चाहिँ भेटघाट गर्ने यो चाहिँ अवसर पाएको जेनेरेसनका हौँ हामीहरू। कतिपय अहिले चाहिँ कस्तो भन्दाखेरि उहाँलाई चाहिँ बीपी कोइरालालाई उहाँको चाहिँ विचारबाट, उहाँको चाहिँ लेखहरूबाट चिनिने मौका पाउँछ। तर हामी त कस्तो जेनेरेसनको भन्दाखेरि फिजिकली उहाँसँग नै हामीले चाहिँ प्रत्यक्ष संवाद गर्न पाउने, उठबस गर्न पाउने त्यो जेनेरेसनको भएको कारणले गर्दाखेरि बीपी कोइरालाको यो चाहिँ बहुआयामिक व्यक्तित्व भएको चाहिँ नेताको रूपमा चाहिँ हामी चाहिँ उहाँले चाहिँ सम्झना चाहिँ हामी गर्छौँ। अब खास गरेर यो चाहिँ जुन तपाईँहरूले यो वर्तमान संविधान र समाजवाद उन्मुख लोकतन्त्रको बारेमा चाहिँ तपाईँहरूले चाहिँ यो चाहिँ जुन शीर्षक राख्नुभएको छ, बीपी कोइराला खास गरेर यो डेमोक्रेटिक सोसियलिजमको उहाँ चाहिँ के हो भन्दाखेरि उहाँले चाहिँ प्रवर्तकको रूपमा चाहिँ हामी उहाँलाई चाहिँ चिन्छौँ। डेमोक्रेटिक सोसियलिजमको कन्सेप्टलाई चाहिँ अगाडि बढाउनुको लागि उहाँले चाहिँ धेरै लेखहरूदेखि लिएर उहाँले चाहिँ प्रवचनहरू इन्टरनेसनल फोरमहरूमा चाहिँ गएर उहाँले चाहिँ दिनुभएको कारणले गर्दाखेरि एउटा चाहिँ सोसलिस्ट लिडरको रूपमा उहाँले चाहिँ ग्लोबल लिडर्सहरूले पनि उहाँले चाहिँ मान्ने त्यस्तो व्यक्तित्व भएको चाहिँ व्यक्ति बीपी कोइराला हो। बीपी कोइरालाको खास गरेर अब हामीले चाहिँ यो स्मृति 42औं स्मृति सभा यो चाहिँ जुन अन्तर्गत यो चाहिँ कार्यक्रम भइरहेको कारणले गर्दाखेरि उहाँको बारेमा हामीहरूले अब खास गरेर उहाँको विशेषता मैले देखेको कुरा के हो त भन्दाखेरि बीपी कोइराला भन्नुहोस्, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराईजी, उहाँहरू सबै चाहिँ कस्तो भन्दाखेरि आफ्नो चाहिँ सिद्धान्तमा जतिसुकै प्रतिकूल अवस्थामा पनि सिद्धान्तबाट चाहिँ विचलित नहुने, बरु चाहिँ दुःखै खाने, जेलै जाने, निर्वासित जीवन जाने, दुःख कष्ट सहने, तर आफ्नो चाहिँ यो चाहिँ जुन सैद्धान्तिक जुन धरातल हो त्यो धरातलबाट उहाँहरू चाहिँ नचुक्ने भएकै कारणले गर्दाखेरि हामीले चाहिँ अहिलेको यो समाजमा यो चाहिँ जुन अहिले हामी चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक यो चाहिँ जुन संविधान जारी गरिसकेपछिको जुन अवस्था छ त्यसमा चाहिँ हाम्रा चाहिँ आदरणीय नेताहरू र चाहिँ धेरै सेक्रिफाइस गरेका वर्कर्सहरूको चाहिँ फाउन्डेसनमा यो अहिले चाहिँ हामीले चाहिँ यस्तो वातावरण चाहिँ हामीले चाहिँ पाइरहेको कुरालाई बिर्सनु हुँदैन भन्ने मलाई लागेको छ। अब खास गरेर हामीले चाहिँ अब प्रथम संविधान सभा भन्नुहोस्, दोस्रो संविधान सभा, यो चाहिँ खास गरेर काङ्ग्रेसले नै लिडरसिपमा चाहिँ हामीले चाहिँ यो अहिलेको नयाँ संविधान हामीले चाहिँ जारी गरेका हौँ। तर संविधान जारी गर्दाखेरि यो संविधानको चाहिँ विशेषता के हो त भन्दाखेरि एउटा चाहिँ प्रोसेस पुरा गरेर कुनै त्यो संविधानमा उल्लेखित यो चाहिँ जुन दफाहरू छन् ती दफाहरूलाई चाहिँ चेन्ज गर्नुको लागि विधि प्रक्रिया पुरा गरेर त्यसलाई चाहिँ चेन्ज चाहिँ समयको माग जनताले चाहे अनुसार चाहिँ हुन्छ भन्ने कुरालाई त्यसलाई चाहिँ अब यसको चाहिँ स्पिरिट चाहिँ छ। तर के हो भन्दाखेरि सार्वभौम सत्ता जनतामा निहित हुने कुरा र चाहिँ जुन राष्ट्रिय यो चाहिँ जुन हाम्रो चाहिँ यो चाहिँ भनौँ न यो राष्ट्रियताको बारेमा बाहेक अरू सबैमा चाहिँ के हो भन्दा त्यो चेन्ज चाहिँ गर्न सक्ने, संशोधन गर्न सक्ने प्रावधान भएको कारणले गर्दाखेरि यो चाहिँ समयको माग बमोजिम अब हामीहरूले संविधान जारी गरिसकेपछि पनि हामी चाहिँ यो चाहिँ आम निर्वाचनहरू चाहिँ भएका छन्, तर चाहिँ जुन प्र्याक्टिसमा यो संविधानको भावना र मर्म अनुसार जुन सङ्घीय संसदले चाहिँ बनाउनु पर्ने संविधानहरू, यो चाहिँ जुन एउटा कानुनहरू हामीले चाहिँ समयमा चाहिँ बनाउन नसकेको कारणले हो कि के हो, यो चाहिँ तीन तहको सरकारको जुन फुल फ्लेजेड रूपमा तिनै तहको सरकारहरूले चाहिँ अधिकार सम्पन्न भएर काम गरेको भए यो अवस्थामा चाहिँ हामी पुग्दैन थियो कि भन्ने मलाई चाहिँ लागेको छ। र खास गरेर अहिलेको यो चाहिँ जुन वर्तमान अहिले काङ्ग्रेस र एमाले मिलेर यो जुन सरकार बनेको छ, यो सरकार खास गरेर अहिले हामीहरूले यो चाहिँ जुन जनताको चाहना अनुसार जुन यो चाहिँ एक्सपेक्टेसनलाई त्यसलाई चाहिँ पुरा गर्नुको लागि योभन्दा अगाडि त अरू सरकारहरू पनि त बनेको थियो नि त, तर पार्लियामेन्ट्री प्र्याक्टिसमा अहिलेको चाहिँ कम्पोजिसनमा दुईटा लार्जेस्ट पार्टीहरू चाहिँ मिलेर र अरू साना दलहरूलाई पनि साथमा लिएर यो चाहिँ परिस्थितिलाई अझ सुधार गर्नुको लागि र जनतालाई चाहिँ राहत दिनको लागि यो सरकार चाहिँ अहिले चाहिँ वर्तमानको सरकार चाहिँ बनेको छ। मुख्य कुरा के हो भन्दाखेरि अहिले हामीहरूले यो चाहिँ जुन युवाहरू चाहिँ यो चाहिँ बेरोजगारको कारणले गर्दाखेरि रोजगारीको खोजमा चाहिँ विदेशी पर्ने, यी सबै कुराहरूलाई चाहिँ मध्यनजर गरेर अहिले चाहिँ नेपालको इकोनोमीलाई अझ चलायमान गर्नुको लागि र नेपालको अहिले चाहिँ जुन हाम्रो चाहिँ यो म्यानुफ्याक्चरिङ यो चाहिँ जुन सेक्टर्सहरू जुन अहिले चाहिँ फुल फ्लेजेड रूपमा चाहिँ अगाडि बढ्न नसकेकोलाई चाहिँ ध्यानमा दिएर अब हामीहरू चाहिँ नेपालको इकोनोमीलाई ठिक ठाउँमा चाहिँ ल्याउनुको लागि हामी यसमा चाहिँ जोड हामीले चाहिँ दिनै पर्छ। र म खास गरेर आजको दिनमा यो चाहिँ यो जुन भनौँ न हाम्रो चाहिँ शहीद स्मृति प्रतिष्ठानले जुन आयोजना गरेको कार्यक्रम यो चाहिँ तपाईँहरूले चाहिँ मलाई चाहिँ निमन्त्रणा गर्नुभयो। म खास गरेर मैले भने काङ्ग्रेसको तर्फबाट यो अहिलेको वर्तमान सरकारमा मैले चाहिँ यो चाहिँ नेतृत्व लिइरहेको कारणले गर्दाखेरि यसको चाहिँ मैले भने मैले चाहिँ यो विषयको गहनतमलाई चाहिँ मैले चाहिँ म आफैले चाहिँ स्वीकारेको छु र त्यसमा खास गरेर सबैले चाहिँ के हो भन्दाखेरि अहिलेको परिस्थितिबाट अझ राम्रो बेटर गर्नुको लागि हामी सबै लाग्नुपर्छ भन्ने कुरालाई ध्यानमा राख्दै फेरि पनि तपाईँहरूको यो जुन कार्यक्रममा मलाई निमन्त्रणा गरेर बोलाउनु भयो, म फेरि पनि बीपी कोइरालाको यो 42औँ स्मृति सभाको अन्तर्गत उहाँलाई चाहिँ पुनः एकपटक श्रद्धा सुमन चढाउँदै मेरो भनाइ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद। जय।